यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। संवैधानिक परिषदको हिजो बसेको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठलाई प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिश गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको संवैधानिक परिषदको बैठकले भोलिदेखि रिक्त हुने प्रधान न्यायाधीश पदमा नियुक्तिका लागि विश्वम्भर प्रसाद श्रेष्ठलाई सिफारिश गरेको बैठकपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो। बैठकले महालेखा परीक्षक, त्यसैगरी निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोग र मुस्लिम आयोगका सदस्यको नियुक्तिको प्रक्रिया अगाडि बढ़ाउने निर्णय पनि गरेको छ। नेकपा माओवादी केन्द्रको काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकमा हिजो 56 जना केन्द्रीय सदस्यहरूले धारणा राख्नु भएको छ। बैठकमा धारणा राख्नुहुने केन्द्रीय सदस्यहरूले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा प्रस्तुत गर्नुभएको प्रतिवेदनमा केन्द्रित रहेर आ-आफ्ना धारणा राखिरहनु भएको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभयो। त्यस्तै पार्टीका अर्का उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बैठक यस अगाडिको भन्दा भिन्न ढंगबाट अघि बढ़िरहेको र सबै केन्द्रीय सदस्यहरूले राखेका धारणाहरू समेत समेटेर अध्यक्षको राजनीतिक प्रतिवेदनलाई अन्तिम रूप दिइने जानकारी दिनुभयो। बैठकमा पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारको विषयमा सरकारले दृढ़तापूर्वक काम गरिरहेको बैठकलाई जानकारी गराउनुभयो। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 6 जना राजदूतको नाम अनुमोदन गरेको छ। समितिको हिजो बसेको बैठकले सरकारले विभिन्न मुलुक तथा कूटनीतिक नियोगका लागि सिफारिश गरेका 6 जना राजदूतको संसदीय सुनवाई सकेर अनुमोदन गरेको हो। राष्ट्रिय सभाको हिजोको बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूको अवरोधका कारण स्थगित भएको छ। बैठक शुरू भएपछि एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले आफ्नो भनाई राख्नुहुँदै सुन तस्करीमा संलग्न सबैलाई छानबिनको दायरामा ल्याउनुपर्ने माग राख्नुभयो। उहाँको भनाई सकिए लगत्तै एमालेका सांसदहरूले उठेर विरोध प्रदर्शन गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले बैठकको कार्यसूची अघि बढ़ाउन आग्रह गर्नु भए पनि एमाले सांसदहरूले उठेर विरोध कायमै राखेपछि बैठक स्थगित गर्नुभएको हो। राष्ट्रिय सभाको बैठक साउन 22 गते सोमबार दिउँसो 1 बजे बस्नेछ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सुशासनका पक्षमा सरकार दृढ़तापूर्वक उभिएको बताउनु भएको छ। श्रावण 16 गते बसेको मन्त्री परिषदको बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले सार्वजनिक क्षेत्रमा हुने गरेका अनियमितता र भ्रष्टाचार लगायतका विकृति र विसंगति अन्त्यका लागि सरकार अभियानकै रूपमा अघि बढ़ेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले सरकारका पछिल्ला कदमले जनतामा उत्साह बढ़ेको र सरकारसँग जनता जोडिने वातावरण बनेको बताउनुभयो। अवैध सुन प्रकरणका सन्दर्भमा पत्रकारहरूको जिज्ञासामा मन्त्री शर्माले राजस्व अनुसन्धान विभागले सत्य तथ्य छानबिन गरिरहेको र तत्काल छुट्टै छानबिन समिति बनाउँदा अनुसन्धान थप प्रभावित हुने भएकाले अर्को छानबिन समितिको आवश्यकता नपर्ने धारणा राख्नुभयो। मन्त्री शर्माले संसद सञ्चालन गर्ने विषयमा छलफल भइरहेको भन्नुहुँदै दलहरूबीच चाँडै नै सहमति जुट्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले दोस्रो खाद्य तथा पोषण सुधार कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 2 अर्ब 62 करोड़ बराबरको अनुदान सहायता सम्बन्धी दस्तावेज र वित्तीय व्यवस्थापन, सार्वजनिक सबलीकरण र विकेन्द्रित सेवा प्रवाह कार्यक्रमका लागि एसियाली विकास बैंकबाट प्राप्त हुने 13 अर्ब 13 करोड़ बराबरको सहुलियतपूर्ण सहायता लिने विषयलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको जानकारी दिनुभयो। उहाँले मन्त्री परिषदका अन्य निर्णयहरूबारे पनि जानकारी दिनुभयो। कांग्रेस नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट हटाएर पहिले भएकै मन्त्रालय अन्तर्गत राखिनुपर्ने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजको नवनिर्वाचित समूहले हिजो आयोजना गरेको छलफल कार्यक्रममा नेता डाक्टर कोइरालाले प्रजातान्त्रिक प्रक्रियालाई अवरूद्ध नगर्न पनि यी दुई विभाग पहिलेकै मन्त्रालय अन्तर्गत राखिनुपर्छ भन्नुभयो। सत्ता गठबन्धनमा रहेका अन्य दलले समाजवादी मोर्चा बनाएर कांग्रेसलाई कमजोर बनाउन खोजेको उहाँले बताउनुभयो। कार्यक्रममा समाजका अध्यक्ष कुलचन्द्र वाग्लेले भ्रष्टाचारका विषयमा निष्पक्ष छानबिन गरी दोषीलाई कानूनी कार्यवाहीमा ल्याउनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसले डेंगू रोगको महामारीलाई तत्काल नियन्त्रणमा लिनका साथै दिगो र प्रभावकारी समाधान खोजी जनतामा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराएको छ। डेंगू रोगको महामारीले मुलुकको पूर्वी भूभाग, विशेष गरेर कोशी प्रदेशको धरान र आसपासमा हालसम्म केही व्यक्तिको ज्यान समेत गइसकेको सन्दर्भमा कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको हो। नेपालमा डेंगू भाइरसको संक्रमण सेरोटाइप 2 स्वरूप बढ़ी सक्रिय रहेको पाइएको छ। इपिडेमियोलोजी तथा सरूवा रोग नियन्त्रण महाशाखाले गरेको अध्ययनमा यसपटक सेरोटाइप 2 स्वरूप बढ़ी देखिएको जनाएको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सबैले इमान्दार भएर काम गरे राजस्वले लक्ष्य भेट्ने वीरगंजमा हिजो आयोजित कार्यक्रममा बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न 8वटा अस्पतालमा हिजो अनुगमन गरेको छ। अधिक वर्षापछि आएको बाढ़ीका कारण काठमाडौँको सामाखुशी खोलाले बगाएर बेपत्ता भएका 13 वर्षीय साजन आलेमगरको शव हिजो दक्षिणकाली स्थित बागमती किनारामा फेला परेको छ। र उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले हिजो स्वयम्भू स्थित बारूदखानाको स्थलगत निरीक्षण गर्नुभएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।